आज कसै व्यक्तिको अहंकारले गर्दा सङ्घको सरकार पनि गयो, प्रदेशको सरकार पनि गयो। अझै त्यो व्यक्तिले अब आउने वैशाख 30 गतेको निर्वाचनमा 60% गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका जित्छु भन्ने जुन घमण्ड गरेको छ, यो घमण्ड मलाई कस्तो लाग्छ भन्दा महाभारतको दुर्योधन र हाम्रो नेपालको राजनेता भनाउँदो केपी ओली दुईटैलाई दाजो भने अहङ्कारमा कुनै कमी छैन। महाभारतको दुर्योधन, एमालेको नेता केपी ओली, कुनै फरक छैन। दाज्नुहोस्, तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। जनताले 30 गते यसको जवाब दिनेवाला छन्। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, विगतमा उहाँ प्रधानमन्त्री हुँदाखेरि बतासलाई कौडीको भाउमा चाहिने नारायणहिटी राजदरबार बुझाउने कामहरू भएको छ सङ्ग्रहालय। त्यति मात्र होइन, पशुपतिनाथमा भएको धर्मशाला, जहाँ भारतीय प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड रुपियाँ भाडो दिएर हिन्दू धर्मावलम्बीहरू आउँदाखेरि सस्तो सुलभमा बसेर बस्न पाउन् भनेर उहाँले जुन दिएको अनुदान थियो, त्यसलाई पनि कौडीको भाउमा बेच्ने कामहरू भएको छ, जिम्मा लगाउने कामहरू भएको छ। यस्ता थुप्रै सम्पदाहरू आज मासिँदै गएका छन्।
थापा सर, सांस्कृतिक सभापति, सांस्कृतिक सङ्घका सभापति।
गौरी शङ्कर चोरोल्पा मिडिया
नानीहरूलाई स्वागत गरिदिनु होला। र उपकार पोलिक्लिनिक डायग्नोस्टिक सेन्टर बेसिकली रिलायबल विष्णु आचार्यज्यू।
गौरी शङ्कर चोरोल्पा मिडिया दोलखाको सैलुन भन्न साथ हरेक पर्यटकको नजर त्यहाँ पुग्छ। धार्मिक दृष्टिकोणले, पर्यटक दृष्टिकोणले एकदमै सम्भावना भएको ठाउँ थियो, जहाँ हामी आज फिल्म सिटी बनाउँदैछौँ। सञ्चार मन्त्रालयले त्यसको लागि लगानी गरिराखेको छ। अब हामी करिब 70 दिन मात्र हामीसित बाँकी छ। जेठ 15मा हामी नयाँ बजेट यो सरकारले ल्याउनेछ र त्यसको पूर्व तयारीमा हाम्रो आजका अध्यक्षज्यू मदनदास श्रेष्ठज्यूलाई म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, तपाईँहरूले एकदमै चनाखो भएर यो फिल्म सिटी 10 वर्ष लगाउने होइन, 3 वर्षमा कम्प्लिट हुने गरी बजेटको व्यवस्थापन गर्नको लागि म मेरो तर्फबाट पहल गर्दैछु। यसको लागि बजेटभन्दा अगाडि हामीले यदि राज्यलाई घचघचाउन सकेनौँ भने हामी पछाडि पर्न सक्छौँ। त्यसो भएको हुनाले यसलाई छिटो छरितो सम्पन्न गर्नको लागि म तपाईँहरूको यो सन्देश सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी र सञ्चार मन्त्रीज्यूलाई र अर्थमन्त्रीज्यूलाई म यो समाचार पनि सुनाउनेछु भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु।